साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई म फेरि अर्को आइपिओ अपडेट लिएर आएको छु। साथीहरू, यो बीचमा नेपालमा विभिन्न किसिमका सङ्कटहरू आइपरे, जसले गर्दा मैले आइपिओसँग सम्बन्धित रहेर अथवा सेयरसँग सम्बन्धित रहेर कुनै पनि भिडियो अपलोड गर्न सकिएन, त्यसमा म क्षमा चाहन्छु। हामी सामु साथीहरू यो अर्को एउटा आइपिओ अपडेट जारी भइसकेको छ। यो साह्रै राम्रो कम्पनी हो। यदि यो कम्पनीको आइपिओ हामीलाई पर्यो भने यसबाट हामीले राम्रै आय आर्जन गर्न सक्छौँ र यसबाट हामीले राम्रै चाहिँ नाफा कमाउन सक्छौँ। यो कम्पनी हो सागर डिस्टिलरी लिमिटेड। यो सागर डिस्टिलरी लिमिटेड कम्पनीले जुन चाहिँ मदिरासँग सम्बन्धित रहेर यसले चाहिँ उत्पादन गर्छन् भने यो कम्पनीले चाहिँ अस्ति 25 गते नै तपाईँ हामी सामु सर्वसाधारणको निम्ति आइपिओ जारी गर्ने भन्ने कुरा थियो। तर नेपालमा चाहिँ यो जेनजी नवयुवा जेनजीको आन्दोलनका कारणले गर्दा यो चाहिँ स्थगित भएको थियो भने यो चाहिँ फेरि यही 30 गतेदेखि हामी सामु आइपिओ जारी गरिसकेको छ। र यो जेनजीको आन्दोलनले गर्दा हाम्रो सेयर मार्केटलाई कति असर गर्छ त हैन, अब हाम्रो सेयर मार्केट कता जान्छ त? यो जुन जेनजीको आन्दोलनले पुर्याएको जुन क्षति छ, यसले चाहिँ कुन कुन सेक्टरमा बढी क्षति पुर्यायो र कुन कुन सेक्टर घट्ने अथवा बढ्ने सम्भावना के छ भन्ने कुरा लिएर म अर्को भिडियोमा आउनेछु। भने तपाईँ सामु आज चाहिँ यो हाम्रो यो चाहिँ सागर डिस्टिलरी लिमिटेडले ल्याएको आइपिओ को बारेमा सम्पूर्ण जानकारी तपाईँलाई हामी यस भिडियोमा राख्दैछौँ। यसमा चाहिँ तपाईँ चाहिँ कति किता भर्ने हो र यसको चाहिँ आइपिओ पछि कतिसम्म चाहिँ जान सक्छ र सुरुको मूल्य कति हुन सक्छ भने लगायत सम्पूर्ण जानकारी तपाईँहरूसामु हामी यस भिडियो मार्फत प्रस्तुत गर्नेछौँ। त्यसो हुँदा तपाईँहरू हाम्रो यस भिडियोको सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन हामीसँगै रहनुहुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अब सुरु गरौँ यस सागर डिस्टिलरी लिमिटेडको आइपिओको सम्पूर्ण जानकारी। यो सागर डिस्टिलरी लिमिटेड मैले तपाईँहरूलाई अघि नै जानकारी दिएँ। यसले के गर्छ त भने यसले चाहिँ मदिरासँग सम्बन्धित रहेर अर्थात् रक्सीसँग सम्बन्धित रहेर चाहिँ यसले चाहिँ उत्पादन गर्ने र बिक्री वितरण गर्ने काम गर्दछ। भने यसमा चाहिँ तपाईँको चाहिँ यसको टोटली पुँजी चाहिँ कति हो त? जारी पुँजी भनेपछि 72 करोड 60 लाख। यसको चाहिँ जारी पुँजी चाहिँ यो सागर डिस्टिलरी लिमिटेडको जारी पुँजी चाहिँ 72 करोड 60 लाख छ भने यसको 20% मात्रै चाहिँ जुन उसले चाहिँ सेयर आइपिओ जारी गरेको छ, चाहिँ सम्पूर्णको लागि, वैदेशिक रोजगारी जानेको लागि, कर्मचारीको लागि, अनि तपाईँ चाहिँ सामूहिक लगानी कोषको लागि र सर्वसाधारणको लागि गरेर उसले चाहिँ 20% सेयर जारी गरेको छ भने बाँकी 80% सेयर चाहिँ के हुनेछ त त्यो भनेपछि संस्थापक सेयर नै हुनेछ। संस्थापनकै हातमा बाँकी सेयर 80% रहनेछ भने हाम्रो लागि भनेर चाहिँ यसले चाहिँ 20% सेयर जारी गरेको छ। अर्थात् 20% भनेको कति हो त भनेपछि 20% अर्थात् रु 14 करोड 52 लाख रुपियाँ, 14 करोड 52 लाख रुपियाँ बराबरको चाहिँ आइपिओ जारी गरेको छ। यसो कति हुन्छ त भनेपछि यो चाहिँ 100को दरले हुन आउने 14,52,000 किता चाहिँ सागर डिस्टिलरी लिमिटेडको जारी पुँजी रु 72 करोड 60 लाखको 20% बराबरको हुन आउने किता कति त भनेपछि 14,52,000 किता। यो चाहिँ कतिमा भर्ने त भनेपछि यो चाहिँ फेस भ्यालु 100मा नै भर्ने र 100मा नै ल्याइसकेको छ। भने अब यो चाहिँ यसले वैदेशिक रोजगारीमा अर्थात् नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर विभिन्न देशमा काम गर्दै आएका नेपालीहरू जुन चाहिँ वैदेशिक रोजगारीमा रहेका छन् तिनीहरूको निम्ति भनेर चाहिँ यो सागर डिस्टिलरी लिमिटेडले 10% सेयर चाहिँ जारी गरिसकेको छ। भनेपछि कुन 10% त भनेपछि यो चाहिँ तपाईँको चाहिँ 14,52,000 कितालाई 100% मानेर यसको चाहिँ तपाईँको 10% भनेको कति त भनेपछि रु 14,52,000 बराबरको कति किता भनेपछि रु 100को दरले 1,45,200 किता जुन चाहिँ नेपालको सम्बन्धित निकायबाट, नेपाल सरकारको सम्बन्धित निकायबाट चाहिँ श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ 100 रुपियाँको दरले भर्ने गरी, एक किता बराबर 100 रुपियाँको दरले भर्ने गरी चाहिँ 1,45,200 किता जारी गरिसकेको छ। यो कहिलेसम्म जारी गरेको थियो त र कहिलेसम्म भर्न मिल्ने थियो त भनेपछि यो चाहिँ मिति 2082 साल 04/28 देखि 5/1 सम्म भनेको साउन 28 गतेदेखि भदौ 1 गतेसम्म भर्न मिल्ने गरी यो चाहिँ 10% अर्थात् 1,45,200 किता चाहिँ पहिला नै यो चाहिँ ओपन गरिकन बाँडफाँड गरिसकेको छ। भने अब चाहिँ सामूहिक लगानी कोष जुन चाहिँ म्युचुअल फन्डहरू हुन्छन् त्यो फन्डहरूबाट कलेक्ट गरेर जुन सामूहिक लगानी कोषमा चाहिँ जुन सामूहिक लगानी कोष मार्फत सेयर किन्छन् र तिनीहरूलाई छुट्याएको कोष कति त भनेपछि सामूहिक लगानी 5% भनेको यो 14,52,000 कितालाई 100% मानेर चाहिँ 5% कति रुपियाँ बराबर त्यसको चाहिँ भनेपछि 72,60,000 रुपियाँ बराबरको रु 100 दरले त्यो पनि 100मै भर्न मिल्ने गरी कति किता त भनेपछि 72,600 किता यो चाहिँ सामूहिक लगानी कोषको लागि भनेर 72,600 किता चाहिँ सेयर छुट्याएको छ। यो चाहिँ यही 14,52,000 किता मध्येबाटै भनेपछि। अनि अर्को चाहिँ के छ भनेपछि कर्मचारीको लागि भनेपछि जुन यो चाहिँ सागर डिस्टिलरी लिमिटेड काम गर्ने कर्मचारी हुन्छन् त्यो कर्मचारीको लागि भनेर पनि यो कम्पनीले के गर्छ त भनेपछि यसैले 100% मानेर यो 14,52,000 कितालाई नै 100% मानेर यसको 3% चाहिँ यो चाहिँ कर्मचारीको लागि भनेर छुट्याएको छ। कति आउँदो रहेछ त भनेपछि यो चाहिँ रु 43,56,000 बराबरमा त्यो पनि 100 रुपियाँले नै भर्न मिल्ने गरी एक किता बराबर 100 रुपियाँले भर्न मिल्ने गरी 43,560 किता चाहिँ यो सेयर यो पनि कसलाई भनेपछि यो चाहिँ सागर डिस्टिलरी लिमिटेड त्यही कम्पनीमा काम गर्ने कर्मचारीको लागि भनेर यो छुट्याएको छ। भनेपछि यसरी यो चाहिँ तपाईँ चाहिँ वैदेशिक रोजगारी जुन नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिएर विभिन्न देशमा काम गर्ने कामदारहरूको लागि भनेर 10% यही तपाईँ 14,52,000 किता मध्येबाटै त्यसलाई 100% मानेर 10%। अनि सामूहिक लगानी कोषको लागि पनि यसैलाई यो 14,52,000लाई नै चाहिँ 100% मानेर सामूहिक लगानी कोषको लागि 5%। अनि यही 14,52,000लाई चाहिँ 100% मानेर 100% 100% मानेर त्यसको 3% चाहिँ यही जुन चाहिँ सागर डिस्टिलरी कम्पनी लिमिटेड छ त्यसैमा काम गर्ने कर्मचारीलाई भनेर छुट्याएर कति छुट्यो भनेपछि 10% 5 15 15 3 18%, 18% चाहिँ यो बाँकी समूहलाई छुट्याएर अनि बाँकी रहेको कति र भनेपछि 82%, बाँकी रहेको 82% यो 14,52,000 चाहिँ जुन किता छ यसको चाहिँ 18% चाहिँ छुट्याएर बाँकी रहेको 82% चाहिँ तपाईँ हामीहरू लागि सर्वसाधारणको लागि भनेर यो चाहिँ कति लाख कति रुपियाँ बराबरको त भनेपछि 11,90,64,000 रुपियाँ बराबरको यो पनि रुपियाँ 100ले नै 100 रुपियाँले नै भर्ने गरी चाहिँ कति किता जारी गरेको छ त भनेपछि 11,90,660 किता चाहिँ सेयर जारी गरेको छ भने। अनि यो चाहिँ कहिलेसम्म भर्न मिल्ने त भने यो चाहिँ यही भदौको 30 गतेदेखि असोजको 2 गतेसम्म चाहिँ हामीले यस कम्पनीको आइपिओमा आवेदन दिनुपर्ने हुन्छ, आवेदन दिन सक्छौँ। यदि रीतपूर्वक यति समयमा यो बिचमा चाहिँ तपाईँको चाहिँ सम्पूर्ण सेयर बिक्री गरी आवेदन परेन भने यसलाई चाहिँ डेट बढाएर 11 गते असोजको 11 गते ब्याङ्किङ समयसम्म भर्न मिल्ने भनेर भनिएको छ। तर हामी त्यो बेलासम्म चाहिँ यो भागै पुग्दैन, यो त्यो चाहिँ रीतपूर्वक आवेदन पर्ने नपर्ने भन्ने कुरै हुँदैन, योभन्दा बढी नै चाहिँ माग हुन्छ। त्यसो हुँदा हामीले चाहिँ यो चाहिँ असोज 2 गतेसम्म नै यसलाई हामीले आवेदन दिइसक्नुपर्ने हुन्छ भने। अब अनि यो चाहिँ यस सेयर जुन चाहिँ तपाईँको चाहिँ यो 14,52,000 किताबमध्ये हामीले सर्वसाधारणले भर्न मिल्ने गरी विभिन्न समूहमा छुट्याएर भर्न मिल्ने गरी 11,90,640 किताबमध्ये हामीले कति किताबमा आवेदन दिन पाउँछौँ त भने हामीले आवेदन चाहिँ 10 कितादेखि 6000 कितासम्म आवेदन दिन पाउँछौँ। तर यसमा राम्रो चाहिँ के हुन्छ त भनेपछि हामीले 10 किता मात्रै आवेदन दिँदा साह्रै राम्रो हुन्छ। किन? किनकि यसमा तपाईँको चाहिँ यो लाखौँले भर्छन्, लगभग लगभग 20-25 लाखले चाहिँ यो आवेदन दिने गर्दछ। त्यसो हुँदा चाहिँ सबैको भागमा यो चाहिँ धेरै किताब पर्नेवाला छैन, 10-10 किताब मात्रै भागमा पर्ने हो। त्यसो हुँदा हामीले 10 किताबभन्दा बढी आवेदन दिनु पर्दैन भने। अब यसमा 10 किताबमा आवेदन दिनको हामीलाई कति पैसा चाहियो त भनेपछि यहाँ के भनेको छ त भनेपछि यो चाहिँ एक किताब बराबर 100 दरले, एक किताब बराबर 100 दरले आवेदन दिनुपर्ने हुन्छ। भनेपछि हामीले मिनिमम कति 10 किता आवेदन दिन पाउने भयो भनेपछि 10 किताको लागि हामीलाई कति चाहियो भनेपछि तपाईँको बैंक खातामा 1000 रुपियाँ चाहियो। एक किता बराबर 100, 1000 चाहियो। त्यो के बाहेक त भनेपछि बैंकले लिने आसुवा चार्जभन्दा बाहेक तपाईँको खातामा कति हुनु पर्यो त 10 किता आवेदन दिन भने 1000 रुपियाँ हुनु पर्यो। अनि बाँकी रह्यो आसुवा चार्जको कुरा। अनि आसुवा चार्ज चाहिँ के त भनेपछि चाहिँ बैंक अनुसार फरक फरक हुने गर्दछ। त्यसो हुँदा चाहिँ आसुवा चार्जभन्दा बाहेक तपाईँकोमा 1000 रुपियाँ हुनु पर्यो र अनि बैंकले कति आसुवा चार्ज लिन्छ त्यो पनि तपाईँको चाहिँ खातामा हुनु जरुरी छ, अन्यथा तपाईँको चाहिँ बैंकले चाहिँ रिजेक्ट गरिदिन्छ। त्यसो हुँदा तपाईँको बैंक खातामा कति आवेदन दिने हो त्यो बराबरको पैसा हुनु जरुरी छ भने अब आयो। अनि यो चाहिँ कतिजनालाई हात पर्छ त त्यसो भए जुन चाहिँ हामीलाई जुन सर्वसाधारणलाई जुन खोलेको आइपिओ छ यो चाहिँ 11,90,640 किता। अनि यो चाहिँ कतिजनालाई हात पर्छ त भनेपछि 1,19,064 जनालाई 10-10 किताको दरले हात पर्छ। कतिलाई? 1,19,064 जनालाई जम्मा। भर्ने कति हुन्छ त भनेपछि लगभग लगभग 24-25 लाख। त्यसो हुँदा हामीले 10 किताबभन्दा बढी आवेदन दिनु पर्दैन भनेर भनिएको हो। भनेपछि अब यसको चाहिँ यो आइपिओ हामीलाई पर्यो भने कतिसम्म जान्छ त भन्ने कुरा चाहिँ यो चाहिँ के देखिन्छ त भनेपछि चाहिँ यसको चाहिँ जुन मिति चाहिँ आर्थिक कारोबार वर्ष आर्थिक वर्ष 2080 र 81 को प्रति सेयर नेटवर्थलाई हेर्दाखेरि यो कति छ त भनेपछि यसको चाहिँ 106 रुपियाँ 52 पैसा छ। जुन यो चाहिँ सागर डिस्टिलरी लिमिटेडको चाहिँ प्रति सेयर नेटवर्थ चाहिँ 2080 र 81 ले हेर्ने हो भने जम्माको 106 रुपियाँ 52 पैसा छ। त्यसो हुँदा चाहिँ ओपनिङ रेन्ज यो चाहिँ तपाईँ हामी सबैलाई चाहिँ सेयर बाँडफाँड गरेर जुन चाहिँ दोस्रो बजारमा कारोबार हुन्छ सुरुमा चाहिँ ओपनिङ रेन्ज कति हुन्छ त भने यो चाहिँ 106 रुपियाँ 52 पैसादेखि 319 रुपियाँ 56 पैसा, यो चाहिँ 106 रुपियाँ 52 पैसादेखि 319 रुपियाँ 56 पैसासम्ममा चाहिँ कारोबार हुन्छ सुरुमै। र यो कतिसम्म जान सक्छ त भने यो चाहिँ म्यानुफ्याक्चर्ड अन्तर्गत यो चाहिँ पर्छ है। यसले चाहिँ तपाईँको चाहिँ मैले अघि नै भने यो चाहिँ तपाईँको चाहिँ मदिराजन्य चिजहरू चाहिँ यसले उत्पादन र बिक्री वितरण गर्ने भएको हुँदा यसको चाहिँ मार्केट प्राइस राम्रै हुनसक्छ। यो कम्तीमा पनि 500-700 1000-1200 भन्दा माथि जान सक्छ भन्ने लाग्छ। भने अब के छ त यसको भनेपछि यसलाई तपाईँ चाहिँ यो चाहिँ क्रेडिट रेटिङ चाहिँ यसले कति पाएको छ त भनेपछि बी प्लस क्रेडिट रेटिङ पाएको छ। बी प्लस क्रेडिट रेटिङ भनेको चाहिँ के हो त भनेपछि यसको दायित्व वहन गर्ने क्षमता चाहिँ उच्च जोखिम रहेको छ भन्ने कुरा प्रष्ट बनाउँछ यो चाहिँ बी प्लस रेटिङले। भनेपछि साथीहरू यसको मैले अघि नै भने यसको तपाईँ चाहिँ टोटली 72 करोड 60 लाख जुन चाहिँ यसको जारी पुँजी छ यसको 20% मात्रै सेयर हामीले जारी गरेको छ भने 80% सेयर चाहिँ कहाँ छ भनेपछि प्रमोटरसँगै छ। त्यसो भने चाहिँ लो क्यापभित्र पर्छ। यो चाहिँ लो क्यापभित्र पर्ने भएको कारणले गर्दा यो चाहिँ 20% सेयर जारी गरिरहेको छ। यो चाहिँ लो क्यापभित्र पर्ने भएको कारणले गर्दा यदि यो सेयर तपाईँ हामीलाई पर्यो भने हामीले यस कम्पनीको सेयरबाट राम्रै कमाइ गर्न सक्छौँ, राम्रै चाहिँ हामीले नाफा बुक गर्न सक्छौँ भन्ने कुरो तपाईँहरू सामु राखेँ। अब यसो भन्दै म आजको यस भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ। हाम्रो आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँले चाहिँ अब यो कम्पनीको सेयरमा यदि आवेदन दिइसक्नु भएको छ भने तल हाम्रो कमेन्टमा चाहिँ अप्लाई भनेर लेख्नुहोला। र तपाईँले चाहिँ हाम्रो यस भिडियो कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट गरिदिनु होला। भने हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। भने यो जुन चाहिँ सागर डिस्टिलरी लिमिटेडको जुन आइपिओ छ योसँग सम्बन्धित रहेर कुनै प्रश्न छ, नबुझेको कुनै कुरा छ भने तपाईँले तलको कमेन्ट बक्समा प्रश्न सोध्न सक्नुहुन्छ, म त्यसको जवाफ दिने कोसिस गर्नेछु। भन्दै आजको यस भिडियोबाट म ज्ञानबहादुर थिङ फेरि अर्को यस्तै यस्तै भिडियो ल्याउने बाचासहित बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँको सम्पूर्ण समय शुभ रहोस् एन्ड गुड लक। तपाईँलाई चाहिँ यो सेयर परोस्। Thank you.